मेरो जीवनबाट येशू ख्रीष्टको नाउँमा,
येशू ख्रीष्टको नाउँमा, येशूको रगतको शक्तिमा, मेरो जीवनद्वारा, व्यक्तिगत जीवनद्वारा तँलाई दिएको हरेक कानुनी अधिकारलाई येशूको नाउँमा, येशूको रगतको शक्तिमा म तोड्दछु, तोड्दछु।
येशूको रगतको शक्तिमा, मेरो जीवनद्वारा, मेरो व्यक्तिगत जीवनद्वारा तँलाई दिएको हरेक कानुनी अधिकारहरूलाई येशूको नाउँमा, येशूको रगतको शक्तिमा म तोड्दछु। अधिकार छैन, तेरो कुनै अधिकार छैन।
तेरो कुनै अधिकार छैन। अरे कानुनी अधिकारलाई मैले तोडेको छु येशूको नाउँमा, येशूको नाउँमा।
हरेक कानुनी अधिकारलाई मैले तोडेको छु येशूको नाउँमा, येशूको नाउँमा।
येशूको नाउँमा।
Your soul is like a lamp. Do you know lamb? Your soul is like a lamp, but your spirit is like a oil. And without the oil, lamp is useless. तपाईँको प्राण चाहिँ घोडा जस्तो अनि तपाईँको आत्मा चाहिँ त्यो घोडामाथि चढ्ने व्यक्ति जस्तो। अब घोडाले कन्ट्रोल गर्छ कि घोडामाथि चढ्नेले कन्ट्रोल गर्छ? उसरी नै तपाईँभित्र प्राण छ। अब तपाईँको प्राणले होइन, तर तपाईँको आत्माले प्राणलाई कन्ट्रोल गर्नुपर्छ। Did you understand? Your ministry will go one glory to another glory. तपाईँको सेवकाई एक महिमादेखि अर्को महिमामा जानेछ। You will never be the same. You will never be the same. You will start to flow like a river. You will start to flow like a river. Amen.
There's nothing worth more that will ever come close.
तपाईँले दर्शन देख्दै हुनुहुन्छ, तपाईँको आत्मिक आँखाहरू खोलिसकेको छ, तपाईँले त्यो भिजनलाई देख्दै हुनुहुन्छ।
Nothing can compare. You're our living hope.
Yes.
Your presence.
तपाईँले त्यो भिजनलाई देख्दै हुनुहुन्छ। Open vision, open vision.
I've tasted and seen of the sweetest of love, when my heart becomes free and my shame is undone. Your presence, Lord. Holy Spirit, you are welcome here. Come flood this place and fill the atmosphere. Your glory, God, is what our hearts long for. To be overcome Become more aware of your presence. Let us experience the glory of your goodness. Let us become more aware of your presence. Let us experience the glory of your goodness.
तपाईँको लागि
Holy Spirit, you are welcome. Come flood this place and fill the atmosphere. Your glory, God, is what our hearts long for. To be overcome by your presence, Lord. Holy Spirit, you are honored here. Come flood this place and fill the atmosphere. Your glory, God, is what our hearts long for. To be overcome by your presence, Lord.
जसका बीचमा त छस्,
नेपाल राज्य बीचमा तपाईँ हुनुहुन्छ।
तिनीहरूले देख्नेछन्
नेपाल राज्यले तपाईँले गर्नुभएको चिन्ह चमत्कार अब देख्नेछ।
Wow. Nepal receive.
कि म परमप्रभु तेरो लागि एउटा आश्चर्यपूर्ण।
यो प्रोफेटिकलाई लिनुहोस्, नेपाल लिनुहोस् यो प्रोफेटिक मेसेजलाई।
आजसम्म नेपालमा नभएको चिन्ह अनि चमत्कार अब तपाईँद्वारा हुनेछ येशूको नाममा। Receive it, receive it.
Prophesy, prophesy, prophesy.
Your real man is a spirit.
Yes.
Your real man is a spirit.
Wow. Powerful
तपाईँको वास्तविक मनुष्य आत्मा हो।
आत्मा हो।
तपाईँको यो बाह्य शरीर चाहिँ that is not original, but your spirit is original.
Yes.
पुरानो आत्मा, पुरानो मानिसलाई निकालेर एउटा नयाँ आत्मा दिनुहुन्छ।
Yes.
नयाँ आत्मा, नयाँ आत्मा।
Yes. Yes. Oh,
शरीरबाट जिउँछौँ भने, शरीरबाट हिँड्छौँ, शरीरबाट सेवकाई गर्छौँ भने शैतानले के गर्छ? यसलाई एट्याक गर्छ, शरीरलाई एट्याक गर्छ। तर जब हामी आत्मामा लुकाएको छौँ, आत्माबाट हिँड्छौँ भने शैतान आउँछ, शैतान आउँछ, तर शैतानले तपाईँको शरीरलाई, तपाईँको प्राणलाई भेट्दैन।
powerful.
किनभने तपाईँ केमा लुकिएको हुनुहुन्छ? आत्मामा।
यदि तपाईँलाई विजयको जीवन, तपाईँलाई सामर्थ्य जीवन तपाईँलाई जिउनु छ भने तपाईँ आत्माबाट जिउनुपर्छ। You have to live from the spirit.
Yes.
आत्माबाट जिउनुपर्छ।
यो सेमिनार बादमा परमेश्वर तपाईँसित दर्शनमा, परमेश्वर तपाईँसित भिजनमा, परमेश्वर तपाईँसित ड्रिममा तपाईँलाई त्यो गीतहरू लेख्नको लागि तपाईँलाई दिँदै हुनुहुन्छ।
Prophesy.
You are a prophetic worshipper. You are a prophetic song composer. You are a prophetic writer. आजको साँझ म त्यही अगमबानी बोल्दछु। तपाईँको जीवनमा समस्या, रोग, घटी कमी आउँदैछ भने आज म अगमबानी बोल्दछु, अब त्यो हुन आउने छैन, त्यो त्यही रोकिनेवाला छ येशूको नाउँमा।
Yes. I receive. I receive. I receive. I receive. I receive. I receive. I receive.
Every boundaries in your ministry, every boundaries in your life, it is going to break. An appointment.
आजको रात चाहिँ तपाईँको ईश्वरीय एपोइन्टमेन्ट चुनावको रात हो।
Tonight is your night of divine speed.
आजको रात चाहिँ तपाईँको लागि ईश्वरीय गतिको रात हो।
I receive. I receive.
आजको साँझ एउटा प्रोफेसीले तपाईँको सेवकाईमा, तपाईँको बिजनेसमा तपाईँले राख्नु नसक्ने त्यस्तो आशिष परमेश्वरले दिँदै हुनुहुन्छ।
Yes. Yes, amen. I receive.
एउटा खास्टो उत्रिन गइरहेको छ, एउटा खास्टो आउन गइरहेको छ।
Yes. Yes.
दोबर अभिषेकको खास्टो, दोबर अभिषेकको खास्टो तपाईँको जीवनमा उत्रिन गइरहेको छ।
Yes. Yes.
नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईँको आत्माको दोबर भाग।
येशूको नाउँमा सबैले आफ्नो हातलाई खडा गर्नेछौँ। Are you ready?
Yes.
Are you ready?
Yes.
Are you ready? आज तपाईँको जीवनमा त्यो डबल पोर्सन, डबल पोर्सन, दोबर अभिषेक तपाईँको जीवनमा आउँदैछ। Receive that mantle in the name of Jesus. In the name of Jesus. येशूको नाउँमा, येशूको नाउँमा। जसरी एलियाको खास्टो एलिसामाथि आएको छ, त्यो दोबर अभिषेक तपाईँको जीवनमा आज त्यो दोबर अभिषेक गर्नु गइरहेको छ। Are you ready? Lift up your hands.
हातहरू खडा गर्नुहोस्।
येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा त्यो दोबर खास्टोलाई म रिलिज गर्दछु येशूको नाउँमा। खास्टो मात्र होइन, in the name of Jesus. Receive, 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 receive. Receive that mantle. Fresh oil, fresh anointing, fresh anointing, fresh anointing, fresh anointing, fresh anointing, fresh पावलले हात राखेर एफिसको मण्डलीले पवित्र आत्मा पाएको छ अनि अगमवाणी बोलेको छ। येशूको नाउँमा मैले हात राख्दा आज यहाँ भएको विश्वासीले अगमवाणी बोल्नेछ। I release, I release, I release, I release, I release, I release. येशूको नाउँमा निको भइजा। येशूको नाउँमा depression spirit I release in the name of Jesus. I rebuke devil, you have no power in the name of Jesus. Be healed in the name of Jesus. Be healed, be healed. Be healed, be healed in the name of Jesus. येशूको नाउँमा जब पत्रुस र यूहन्ना त्यो मन्दिरतर्फ गइरहेका थिए, त्यो एउटा लङ्गडा त्यो मन्दिरको बाहिर बसेको थिए। अनि जब पत्रुस र यूहन्नाले एकटक लगाएर हेरे, त्यो लङ्गडा जुरुक्कै उठेको छ। त्यसरी म प्रार्थना गर्छु, यो भाइको खुट्टा अब बढ्नेछ येशूको नाउँमा, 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 येशूको नाउँमा आत्मा उठ्नेछ। प्रेरित 19।
Oh, flow in the spirit. आत्मामा बग्नुहोस्। अब आत्मामा बग्नुहोस्, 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 बग्नुहोस्। Your real man is a spirit. Your real man is a spirit.
Yes.
Ha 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 ha. So breganta. Ali pratimena ha ha dulubu. Hey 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 hey. Ha ha ha. Uli mensamanta baba. Lebro. Alabush. हात समाई हिँड्न सिकाउने जीवनको हरेक पाइलामा जिउन सिकाउने मलाई स्थानीय मण्डली जिउन सिकाउने।
तपाईँको शरीरले लानु पर्दैन। परमेश्वरले तोक्नु भएको सबैभन्दा पहिला परमेश्वरको काम, परमेश्वरको एसाइनमेन्ट पुरा गरेर नै जानुहुन्छ। त्यस्तो ग्लोरी, त्यस्तो महिमा हामी भएको छ। जसरी मोशा त्यो ग्लोरीले भरेको ठाउँभित्र, सेनाको तम्बुभित्र जानु, प्रभुको महिमाले हाम्रो जीवनमा सुरक्षा ल्याउँछ, सुरक्षा ल्याउँछ। Before doing ministry, first know your identity.
Yes. Amen.
Unless until you don't know your identity, you can't do ministry.
Yes.
पहिले तपाईँ आफ्नो परिचय आफैले जान्नुहोस्। तपाईँ आफैले म को थाहा छैन भनेदेखि सेवकाई तपाईँले गर्न सक्नुहुन्न।
Yes.
Degree, technique, ट्यालेन्टको भरमा no ministry. First you know who you are in Christ. प्रभुमा तपाईँ को हुनुहुन्छ? You know yourself. तपाईँ आफै जान्नुहोस्। तपाईँ चिल्लो र टल्कने काँड हुनुहुन्छ। परमेश्वरको ठोकरमा तपाईँ हुनुहुन्छ। This is your identity. एउटा सामान्य सिकारीले त काँड हान्दा पनि कति एकुरेट हान्छ भनेदेखि परमेश्वरले काँड हान्नुहुन्छ। आमेन। कारण तपाईँ परमेश्वरको ठोक्रोमा छ। कारण तपाईँ परमेश्वरको ठोक्रोमा छ। परमेश्वरले हान्दा पनि एकुरेट। आमेन। हालेलुया।
जब तपाईँले आत्मालाई फोकस गर्नुहुन्छ, दाजुभाइ र दिदीबहिनीको आत्मा सेम हो। आमेन। दाजुभाइले जति गर्दैछ त्योभन्दा शक्तिशाली तपाईँले गर्नु सक्नुहुन्छ, कारण आत्मा चाहिँ सेम हो। छोरी मान्छे र छोरा मान्छेको आत्मा सेम हो। When you rise up in the spirit, you can do greater than the boys, greater than the man. Amen. Did you understand? दिदीबहिनीहरू, तपाईँको आत्मा र दाजुभाइको आत्मा एउटै हो, शरीर मात्रै फरक, तर आत्मा एउटै हो। आमेन। तपाईँ आत्मामा जन्मेको छ भनेदेखि शरीर नाश हुँदै होला, शरीर चाउरी पर्दै होला, तर मेरो आत्मा चाहिँ दिन दिन नयाँ हुनेछ। मेरो आत्मा दिन दिन नयाँ हुनेछ।
चालु गर्नुहोस्, चालु गर्नुहोस्, चालु गर्नुहोस्। Activate, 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 activate. नयाँ गरी जन्मेको आत्मा, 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 दिनदिनै नयाँ हुने आत्मा, दिनदिनै नयाँ हुने आत्मा।
Yes, activate. Activate. Yes,
मेरो आत्मा प्रत्येक दिन नयाँ हुँदै जानेछ, नयाँ हुँदै जानेछ। मेरो आत्मामा सबै पानीका
Fire! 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 Take it! Fire! Oh, I release fire. Oh, यो आगोले तपाईँ fire! Fire! Fire!